नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सारण मगरबाट सुन्नुहोस्। मुख्य समाचार। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले शहरीकरण र पर्यावरण असन्तुलनलाई लिएर चिन्ता व्यक्त गर्नुभयो। दार्जीलिङका सांसद राजु विष्टले कालेबुङमा मेडिकल कलेज स्थापना गर्ने प्रक्रिया औपचारिक रूपमा अघि बढेको जानकारी गराउनु भएको छ। चानादाल काण्डमा सञ्जु छेत्री विरूद्ध जीटीएले एफआईआर दर्ता गर्ने जीटीएका मुख्य कार्यपाल अनित थापाले जानकारी दिनुभएको छ। सीआईडी समन मुद्दामा कलकत्ता उच्च अदालतले तृणमूल कांग्रेसका महासचिव तथा लोकसभा सांसद अभिषेक ब्यानर्जीले चाँडै सुनवाईको लागि गरिएको याचिका खारेज गरेको छ। अनि मौसम विभागले आगामी हप्ता दक्षिण बंगालका लगभग 6 जिल्लामा वर्षा हुने अनुमान व्यक्त गरेको छ। अब समाचार विस्तारमा। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले शहरीकरण र पर्यावरण असन्तुलनलाई लिएर चिन्ता व्यक्त गर्नुभयो। विश्व पर्यावरण दिवसको अवसरमा कोलकाताका नलबन क्षेत्रमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्नुहुँदै द्रुत गतिमा विस्तार भइरहेको कंक्रिट जंगल र फराकिलो आवासीय परिसरहरूबीच हरियाली हराउँदै गइरहेको, जसले भविष्यमा गम्भीर परिणामहरू निम्त्याउन सक्ने बतायो। मुख्यमन्त्रीले स्पष्ट भन्नुभयो, निर्माण परियोजनाहरू स्वीकार गर्ने अधिकारीहरूले कम्तीमा एक तिहाई जमिन रुखहरूले ढाकिएको सुनिश्चित गर्नुपर्छ। यद्यपि यो नियम व्यवहारमा पालना गरिएको छैन।
उहाँले यसलाई गम्भीर लापरवाही बताउनुहुँदै भन्नुभयो, पर्यावरण सन्तुलन कायम राख्न यो नियमको कडाइका साथ कार्यान्वयन आवश्यक छ। यस अवसरमा एक पेड माँ के नाम अभियान अन्तर्गत 6 लाख फलफूलका रूखहरू रोप्ने राज्य सरकारको योजनाको बारेमा जानकारी दिइएको थियो। आगामी मनसून मौसमको लागि 1 करोड़ 10 लाख रूखहरू रोप्ने लक्ष्य राखिएको छ। मुख्यमन्त्री शुभेन्दु अधिकारीले वृक्षारोपण मात्र नभई तिनीहरूको संरक्षण पनि उत्तिकै महत्वपूर्ण रहेको, अन्यथा यो केवल औपचारिकता मात्र हुने बताउनुभयो। उहाँले शिक्षा प्रणालीमा पर्यावरण र वृक्षारोपणलाई व्यापक रूपमा समावेश गर्नुपर्ने आवश्यकतामा पनि जोड़ दिनुभयो। मुख्यमन्त्रीले विद्यालयको पाठ्यक्रममा यस विषयमा पहिले नै अध्यायहरू भए पनि नयाँ पर्यावरणको चेतना बढाउन यसलाई अझ प्रभावकारी बनाउनु पर्ने बताउनुभयो। कार्यक्रममा मन्त्री शंकर घोष, शारद्वत मुखोपाध्याय, विधायक पीयूष कानुरिया, लकेट च्याटर्जी, मुख्य सचिव मनोज अग्रवाल, मुख्यमन्त्रीका सल्लाहकार सुब्रत गुप्ता सहित वरिष्ठ प्रशासनिक अधिकारीहरू उपस्थित थिए। सुषमा तामाङ, आकाशवाणी समाचार, खरसाङ।
दार्जीलिङका सांसद राजु विष्टले कालेबुङमा मेडिकल कलेज स्थापना गर्ने प्रक्रिया औपचारिक रूपमा अघि बढेको जानकारी गराउनुभयो। श्री विष्टले गत 29 मईको दिन कोलकातामा मुख्यमन्त्री शुभेन्दु अधिकारीसँग भएको उच्च स्तरीय बैठकपछि मुख्यमन्त्रीले डीपीआर तयार पार्ने निर्देश दिनुभएको बताउनु भएको छ।
यस क्रममा कालिम्पोङको डोगरा स्थित कृषि विश्वविद्यालय परिसरमा 20 एकड़ जमिन मेडिकल कलेजका लागि पहिचान गरिएको छ। उहाँले यो जमिन स्वास्थ्य तथा परिवार कल्याण विभागलाई अन्तर्विभागीय हस्तान्तरण प्रस्ताव अघि बढाएको बताउनु भएको छ। यसका साथै सम्बन्धित विभाग स्वीकृतिपछि निर्माण कार्य सुरु हुने पनि उहाँले एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै जानकारी गराउनु भएको छ। श्री विष्टले यसका लागि प्रधानमन्त्री नरेन्द्र मोदी अनि मुख्यमन्त्री शुभेन्दु अधिकारीप्रति आभार प्रकट गर्नुभएको छ। देवेन थापा, आकाशवाणी समाचार, खरसाङ।
बाँकुरा जिल्लाका प्रभावशाली तृणमूल नेता शंकर चक्रवर्तीलाई पुलिसले पक्राउ गरेको छ। उनीमाथि विधानचन्द्र कृषि विश्वविद्यालयको पुरानो क्याम्पसको जग्गा अवैध रूपमा कब्जा गरेको र व्यक्तिगत प्रयोगको लागि त्यहाँ संरचनाहरू निर्माण गरेको आरोप छ। रिपोर्ट अनुसार छतनामा रहेको विश्वविद्यालयको पुरानो क्याम्पस 2018मा सुसुलियामा सारिएको थियो। शंकर चक्रवर्तीले बिस्तारै क्याम्पसको लागि 29 एकड़ जग्गा कब्जा गरेको र त्यहाँ कुखुरा फार्म, खेतीपाती र अन्य गतिविधिहरू सञ्चालन गरेको आरोप छ। हिजो विश्वविद्यालय क्याम्पसबाट सरकारी सामान ट्रकमा लैजाँदै अर्को स्थानमा लगिरहेको जानकारी प्रकाश भएको थियो। जानकारी पाएपछि छतनाका विधायक सत्यनारायण मुखोपाध्याय घटनास्थल पुगेपछि विश्वविद्यालयका डिनले छतना पुलिस थानामा लिखित उजुरी दर्ता गरेका थिए। उजुरीको आधारमा पुलिसले जाँच सुरु गर्यो र बिहिबार राति शंकर चक्रवर्तीलाई पक्राउ गरेको छ।
दाल काण्डमा सञ्जु छेत्री विरुद्ध फर्जी काण्डमा जीटीएले एफआईआर दर्ता गर्ने जीटीएका मुख्य कार्यपाल अनित थापाले जानकारी दिनुभएको छ। उहाँले आज एक भिडियो सन्देश जारी गर्नुहुँदै आफूले यस सम्बन्धमा जीटीएका सचिव अनि ईडीसँग यस विषयमा राम्रो जानकारी लिएको र उनीहरू अनुसार जीटीएले कुनै पनि ठाउँमा दालको आवेदन नगरेको बताएको छ। श्री थापाले भन्नुभयो, जीटीएमा कुनै पनि प्रस्ताव राख्नु परे प्रक्रिया अनुसार विभागले प्रस्ताव सेक्रेटरीलाई पठाउँछ, सेक्रेटरीले मुख्य सचिवलाई अनि मुख्य सचिवले राज्यका प्रमुख सचिवलाई पठाउने गर्छ। केन्द्रको योजना छ भने राज्यका मुख्य सचिवले केन्द्रलाई पठाउँछ। तथापि जीटीएले चानाको दालको प्रस्ताव नपठाएको र कुनै राशि भुक्तान भएको छ। उहाँले चाना दाल प्रकरणमा जीटीए कतै संलग्न नरहेको तर जीटीएको नाममा दालमाथि धाँधली भएको बताउनु भएको छ। श्री थापाले भन्नुभयो, सञ्जु छेत्री नामक एक व्यक्तिले जीटीएको नाम गरेर दाल प्रकरणमा धाँधली गर्न कोसिस गरेको र सञ्जु छेत्रीको विरुद्ध थानामा एफआईआर दर्ता गर्नेछौ।
त्यो चाना दालहरू चाहिँ सब्सिडीमा त्यो किनेर ल्याएर यहाँको मान्छेलाई बाँड्नु सक्ने एउटा रहेछ, प्रावधान रहेछ, हेर्नुहोस् त्यो प्रावधान रहेछ। तर यसमा जिटिएले न चाना दाल प्रपोजल पठाएको छ, न जिटिएले त्यो चाना दाललाई सेन्ट्रल गभर्मेन्टलाई पैसा बुझाएको छ, न जिटिएले लिफ्ट गरेको छ। यसमा जिटिएको रोल कहीँ छैन। तर जिटिएको नाम गरेर काहीँ न काहीँ चाहिँ फ्रड भएको मैले हिजो थाहा पाएँ, हेर्नुहोस्, बुझ्नु भएन, फर्जी भएको रहेछ भनेर मैले हिजो फ्रड काहीँ न काहीँ जिटिएको नामबाट एउटा सन्जु छेत्री भन्ने केटाले जिटिएको नाम चलाएर, जिटिएको एउटा नाम चलाएर एउटा स्क्याम गर्ने चेष्टा गरेको हो रहेछ। त्यो चाहिँ इमिडिएटली आज त्यो केटाको नाममा एफआइआर गर्दैछु।
सीआईडी सम्मन मुद्दामा कलकत्ता उच्च अदालतले तृणमूल कांग्रेसका महासचिव तथा लोकसभा सांसद अभिषेक ब्यानर्जीलाई ठूलो झट्का दिएको छ। अदालतले चाँडै सुनवाईको लागि गरिएको उनको याचिका खारेज गरेको छ। यो मुद्दा चार प्रमुख पदहरूको लागि मनोनयन प्रक्रियाको क्रममा केही विधायकहरूको हस्ताक्षरमा विसंगति भएको आरोपसहित विधानसभामा विधायकहरूको हस्ताक्षरमा कथित अनियमिततासँग सम्बन्धित छ। विधानसभा सचिवालयले यस विषयमा जाँच गर्ने जिम्मा सीआईडीलाई दिएको थियो। अभिषेक ब्यानर्जीले 3 जुनमा कलकत्ता उच्च अदालतमा याचिका दायर गरेर सीआईडी समनलाई चुनौती दिँदै र कुनै पनि दण्डात्मक कार्यवाही वा गिरफ्तारीबाट सुरक्षाको माग गरेका थिए। आज मुद्दा न्यायाधीश चैताली चट्टोपाध्यायको एकल न्यायाधीशको अवकाश बेन्चमा सुनवाईको लागि आयो, जहाँ अदालतले द्रुत सुनवाईको लागि उनको अनुरोध अस्वीकार गर्यो। सीआईडीले 1 जुनमा सोधपुछको लागि अभिषेक ब्यानर्जीलाई बोलाएको थियो। यद्यपि उनले स्वास्थ्यको कारण देखाउँदै उपस्थित हुन थप समय मागे। यसपछि सीआईडीले उनलाई 8 जुनमा उपस्थित हुन नयाँ समन जारी गरेको छ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
आजकल भारत के गांव-गांव में छतों का रूप बदल गया है। जहां पहले छतों पर सिर्फ पापड़ और कपड़े सूखते थे, वहां पर अब बिजली बिल जीरो हो रहे हैं। गांव-गांव में लोग सोलर पैनल लगवा रहे हैं। आप भी लगवा लीजिए। 70,000 की सब्सिडी दे रही है भारत सरकार। 30 लाख से अधिक परिवार तो इसका लाभ उठा चुके हैं। पीएम सूर्य घर मुफ्त बिजली योजना से जुड़ने के लिए रजिस्टर करें pmsuryaghar.gov.in पर।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। दार्जीलिङका सांसद राजु विष्टले कालेबुङ वन विभागद्वारा आयोजित पुजै डाँडा इको टुरिज्म साइटमा विश्व पर्यावरण दिवसमा भाग लिनुभयो। कार्यक्रमपछि एक प्रेस विज्ञप्ति जारी गर्नुहुँदै श्री विष्टले भन्नुभयो, विश्व पर्यावरण दिवसले हाम्रो पर्यावरण संरक्षण गर्नु साझा जिम्मेवारी हो भन्ने कुराको महत्वपूर्ण सम्झना गराउँछ। उहाँले पर्यावरण र प्रकृतिको हेरचाह गर्नु क्यालेन्डरमा केवल एक दिनमा मात्र सीमित नभएर हरेक दिन पालना गर्न प्रतिबद्ध हुनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, विश्वभरि हामी जलवायु परिवर्तन, जैविक विविधताको क्षति, वायु र जल प्रदूषण, बढ्दो तापक्रम, खडेरी र अचानक बाढीको बढ्दो प्रभावहरू देखिरहेका छौं। उहाँले भन्नुभयो, वृक्षारोपण केवल संरक्षणको कार्य मात्र होइन, यो कृतज्ञ हेरचाह र हाम्रा भावी पुस्ताहरू प्रतिको हाम्रो प्रतिबद्धता प्रतीक हो।
आज 5 जुन विश्व पर्यावरण दिवसको अवसरमा भारतीय जनता युवा मोर्चा दार्जीलिङ युवा टोली तथा जिल्ला टोलीको संयुक्त आयोजनामा वृक्षारोपण कार्यक्रम सम्पन्न गरियो। भाजयुमो दार्जीलिङका सचिव सनन्द छेत्रीले पर्यावरण संरक्षण र हरियाली प्रवर्धन गर्ने उद्देश्यका साथ भारतीय जनता पार्टी परिवारले विगत 12 वर्षदेखि निरन्तर रूपमा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्दै आएको बताउनुभयो। उहाँले गत वर्ष सिद्राबुङ जलविद्युत परियोजना क्षेत्रमा वृक्षारोपण कार्यक्रम सम्पन्न गरिएको थियो भने यस वर्ष सोही अभियानलाई निरन्तरता दिँदै वृक्षारोपण कार्यक्रम आयोजना गरिएको बताउनुभयो। यस कार्यक्रम गोर्खाल्यान्ड आन्दोलनका शहीदहरूको स्मृतिमा समर्पित गरिएको थियो। कार्यक्रममा युवा कार्यकर्ताहरू, स्थानीय बासिन्दाहरू तथा बालबालिकाहरूको उत्साहजनक सहभागिता रहेको थियो। विशेष गरी बालबालिकाहरूको सक्रिय सहभागिताले वातावरण संरक्षणप्रति नयाँ पुस्तामा चेतना र जिम्मेवारीको भावना विकास भइरहेको सन्देश दिएको छ। विश्व पर्यावरण दिवसको अवसरमा नक्सलबारीमा एक पेड माँ के नाम भन्ने सन्देशसहित वृक्षारोपण कार्यक्रम आयोजना गरिएको थियो। यो कार्यक्रम बाबु जगजीवन राम छात्र को लागि चिन्ताको विषय भएको बताउनुहुँदै सबैले लिनुपर्ने बताउनुभयो। उहाँले प्रधानमन्त्रीको एक पेड माँ के नामको सन्देशलाई अगाडि बढाउँदै यो अभियान राज्यभरि लागू भइरहेको बताउनुभयो। उहाँले पर्यावरण सन्तुलन संरक्षण र कायम राख्न आगामी वर्षमा 1 करोड बिरुवा रोप्ने लक्ष्य रहेको पनि जानकारी दिनुभयो। पूर्वी मेदिनीपुर जिल्ला परिषदका स्वास्थ्य अधिकारी तथा तृणमूल कांग्रेसका नेता शेख शमसुल इस्लामलाई नन्दीग्राम पुलिसले पक्राउ गरेको छ। पुलिसले उनलाई हिजो राति द्वारपुर स्थित उनको घरबाट हिरासतमा लिएको छ। पुलिस स्रोत अनुसार शेख शमसुल इस्लाम विरुद्ध बम विस्फोटको मुद्दामा जाँच भइरहेको थियो। अप्रेलमा उनको घरमा बम विस्फोट भएपछि यो मुद्दा उठेको थियो। उक्त घटनामा उनका छोरा पनि घाइते भएको बताएको छ। स्थानीयका अनुसार सिँढीमुनि राखिएको पोलिथिनको प्याकेट निकाल्ने क्रममा शक्तिशाली विस्फोट भएको थियो। घटनापछि पुलिसले घटनास्थलमा पुगेर खोजी गर्दा धेरै ताजा बमहरू बरामद गरेको थियो। त्यसपछि जाँच सुरु गरेको थियो। जाँचको क्रममा पुलिसले शेख शमसुल इस्लामको कथित संलग्नताको प्रमाण फेला पारेको थियो। बिहिबार मध्यरातमा नन्दीग्राम पुलिसले दौरपुर क्षेत्रमा छापा मारेको थियो। उनको घर घेरेको थियो र उनलाई त्यहाँ पक्राउ गरेको थियो। नन्दीग्राम पुलिस थानाका इन्चार्ज अजय कुमार मिश्राले बताए अनुसार बम विस्फोटको मुद्दामा तृणमूल नेतालाई पक्राउ गरिएको छ। यस विषयमा जाँच जारी छ। राष्ट्रिय मोर्चा सुकेखण्ड कमिटी गठन भएको छ। जेको अध्यक्षतामा सम्पन्न भएको सभामा गोरामुमो सुके मानेभन्ज्याङ समष्टि अध्यक्ष अशोक बडाइलीको प्रमुख उपस्थिति रहेको पार्टीका मिडिया सेल साम्पाङले जानकारी दिनुभएको छ। सुकेखण्ड अन्तर्गत 16 ग्राम पञ्चायतका 3 सदस्यहरूलाई सुकेखण्ड समिति गठन गरिएको छ। हेमराज सुब्बालाई अध्यक्ष चयन गरिएको छ भने प्रीतम तामाङ, निर्मल चन्द्र राई, सचिन राईलाई उपाध्यक्ष, नर्बु शेर्पालाई सचिव, निर्मल राई, मन्दीप थापा, जेके राईलाई सहसचिव अनि नेत्र प्रसाद शर्मा, नर्बु छिरिङ तामाङ अनि निशान भारतीलाई कोष अध्यक्षको रूपमा चयन गरिएको छ। नक्सलबारी पुलिस थानाले प्रतिबन्धित कफ सिरप सहित युवालाई पक्राउ गरेको छ। पक्राउ सूरज शर्मा र सुजल रहेछन्। दुवै नक्सल स्टेशन पाडा क्षेत्रका बासिन्दा रहेको बताए। प्राप्त जानकारी अनुसार हिजो राति नक्सलबारी पुलिस थानामा स्थानीयवासीले लागू औषध ओसार पसारमा दुई युवा निस्केको खबर दिएका थिए। मौसम विभागले आगामी हप्ता दक्षिण बंगालका लगभग 6 जिल्लामा वर्षा हुने अनुमान व्यक्त गरेको छ। यसबीच उत्तर बंगालका धेरै जिल्लाहरूमा भारी वर्षा जारी रहने अनुमान गरिएको छ। मौसम विभागका अनुसार शुक्रबार कलकत्तामा मेघगर्जन र चट्याङसहित वर्षा हुने सम्भावना छ। यो समाचार युट्युबमा @AIRKarsiang मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्त्यमा मुख्य समाचार। राज्यका मुख्यमन्त्री शुभेन्दु अधिकारीले शहरीकरण र पर्यावरण असन्तुलनलाई लिएर चिन्ता व्यक्त गर्नुभयो। दार्जीलिङका सांसद राजु विष्टले कालेबुङमा मेडिकल कलेज स्थापना गर्ने प्रक्रिया औपचारिक रूपमा अघि बढेको जानकारी गराउनु भएको छ।
चानादाल काण्डमा सञ्जु छेत्री विरुद्ध जीटीएले एफआईआर दर्ता गर्ने जीटीएका मुख्य कार्यपाल अनित थापाले जानकारी दिनुभएको छ। सीआईडी सम्मन मुद्दामा कल उच्च अदालतले तृणमूल कांग्रेसका महासचिव तथा लोकसभा सांसद अभिषेक ब्यानर्जीले चाँडै सुनवाईको लागि गरिएको याचिका खारेज गरेको छ। अनि मौसम विभागले आगामी हप्ता दक्षिण बंगालका लगभग 6 जिल्लामा वर्षा हुने अनुमान व्यक्त गरेको छ। यसका साथै प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 7:50 उपस्थित हुनेछ। सुन्दै गर्नुहोस् आकाशवाणी।